To my new vlog है। आजको भ्लग चाहिँ बाढी पहिरो पीडित हुनेछ है साथीहरू, किनभने आज चाहिँ हाम्रो घर अगाडि यो विष्णुमती खोलाले बगाएर तहस नहस पारेको थियो, सबैलाई डर सरी बनाएको थियो, बाटो जाम भएर बाटोभरि पानी नै पानी थियो है साथीहरू। अहिले चाहिँ अब सबै होइन सुक्खा भइसकेको छ, सुक्खा होइन कि बाढी गइसकेको छ, खोला पनि तल झरिसकेको छ। यो माथि र तल सँगसँगै पहिरो आएपछि चाहिँ यो जाने हो क्या खोला होइन त। यो खोला त के खोला भन्नु, ढलको नै हो, गुल्लुकको पानी नै हो काठमाडौँको खोला त सबै होइन। अनि त्यसपछि चाहिँ अनि त्यो भिडियोहरू क्लिपहरू राखेको थिएँ मैले, अब अहिले दिउँसो चाहिँ म अब अपलोड गरेर हाल्छु एडिट गरेर भनेर है त। अनि साथीहरू, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो प्यारो मित्रहरू, भाइ बहिनीहरू, मेरो साथीहरू, म जस्तै हाउस वाइफहरू हुनुहुन्छ भने प्लिज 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 साथी मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि मेरो प्यारो छुनुमुनु नानी बाबुहरू पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला एउटा आमा सम्झेर है त साथीहरू। ल त यति भन्दै अब तपाईँहरूले बाढी पहिरोको भिडियोहरू हेर्नुहोस् है त है।
अस्ति रोक्यो पानी कत्रो पर्यो फेरि। पहिला त 3-4 बजी रोकेको थियो नि त बिहान उठ्दा त है, यत्रो त आएको थिएन क्या।
त्यही त भने।
होइन, त्यो मान्छे फोटो खिचिरहेको छ।
अब मर्छ छेउमा गएर।
मर्दैन।
त्यस्तै मान्छे मर्ने हो क्या विशाल, यस्तो भाइरल हुन्छ भने खोलाको डिलमा होइन त। खिच्ने त खिच्ने हो, ठिकै खिच्ने हो।
कहाँ जानु त छैन नि त।
त्यो पल्टेर त्यहाँ
रेलिङको यतापट्टि अनि रेलिङ छ नि त।
बाटो छ, त्यो पनि चिप्लेर गयो भने त सम्म यस्तो छ नि त, थाहा हुँदैन नि त। अब त्यो मान्छे त्यसको काला छ नि
ल
फेरि बढ्दैछ पानी।
छिर्छ।
घुँडा नागिसक्यो है।
कहाँ जानु त?
हामी त जाँदैनौँ, घरमै मर्ने हो बरु।
हामी जाउँ ल पारी।
जाऊ।
पारी गएर ऊ माथिबाट गएर आयो भने मात्र हो।
कहाँ कपडा पसल छ?
भित्र भित्र सबै भिजिसकेको छ।
ए ए उताको
दाइ, यहाँ माथिसम्म त आउँदैन नि पानी यार, के आउँछ नि यो? तलको रुम त भरिन आँट्यो होला।
माथि त आउँदैन त्यो चल्ने।
माथि त आउँदैन।
आउँदैन।
आउँदैन होला। मेरोमा चाहिँ कस्तो स्टाइलले गयो भने सबै घर बगाउँछ सुहा यहाँदेखि।
कहाँ त्यस्तो स्टाइलले आउँछ? आउँदैन त्यस्तो स्टाइलले।
ए पानी परेको परेको भने त अनि आइहाल्छ नि, किन आउँदैन त हौ? यहाँ मान्छे फोटो खिच्ने होइन, यहाँ लडेर चिप्लेर लड्छ होला त्यो मान्छे।
आउँदैन त्यो स्टाइलले आउँदैन।
यो रिपोर्टर होला नि त त्यो मान्छे, यस्तो विचार भयो होइन।
मेलम्ची भनेको होला।
युट्युबर, रिपोर्टर, युट्युबर त म पनि हो सानोतिनो, भर्खर भर्खरको, तर खिच्न त्यहाँ गएर मिलेन, आफ्नो ज्यान भन्दा ठुलो केही होइन।
मर्निङ बाहिर आउन, यहाँ कत्रो बाढी आइरहेछ हेर त, हाम्रो घर त आधी डुबाइसकेको छ। बाहिर निस्क त।
तल भएपछि त्यो पानी तल जाने हो नि त।
मर्निङ बाहिर आउन, यहाँ कत्रो बाढी आइरहेछ हेर त, हाम्रो घर त आधी डुबाइसकेको छ। बाहिर निस्क त।
साह्रो यति साह्रो धुलो उठ्दैन कि बिमारी नै बनाउँछ भन्दा पनि हुन्छ है साथीहरू। बल्ल तल्ल हामीलाई त यति डर लागेको छैन, माथि पनि आउँछ होला भनेर, घर बगाउँछ होला भनेर है। ए गाँठे कहिले यसरी नपरेको, आफ्नो घर हुँदा त यसरी बाढीको नजिक नजिक नबसेको छैन हाम्रो त्यस्तो बाढीहरूको नजिक। अनि थाहै छैन जन्मदेखि, जब भाडामा बस्ने यहाँनिर, अनि दुईपल्ट यस्तो भयो। पोहोरको साल पनि यस्तो भएको थियो, तर यति धेरै चाहिँ भित्रसम्म पसेको, भित्र चाहिँ थोरै।
औ यो अब पानी रोकेर दिनै हो भने त घर त बगाउनै पर्छ जस्तो छ विशाल। यो अब पानी रोकेर दिनै हो भने त घर त बगाउनै पर्छ जस्तो छ विशाल। अस्ति रोक्यो पानी कत्रो पर्यो फेरि।
त्यही त भने।
पहिला त 3-4 बजी रोकेको थियो नि त बिहान उठ्दा त है, यत्रो त आएको थिएन क्या।
होइन, त्यो मान्छे फोटो खिचिरहेको छ।
अब मर्छ छेउमा गएर।
मर्दैन।
फोटो खिचिरहेको।
त्यस्तै मान्छे मर्ने हो क्या विशाल, यस्तो भाइरल हुन्छ भने खोलाको डिलमा होइन त। खिच्ने त खिच्ने हो, ठिकै खिच्ने हो।
कहाँ जानु त छैन नि त।
त्यो पल्टेर त्यहाँ
रेलिङको यतापट्टि अनि रेलिङ छ नि त।
बाटो छ, त्यो पनि चिप्लेर गयो भने त सम्म यस्तो छ नि त, थाहा हुँदैन नि त। अब त्यो मान्छे त्यसको काला छ नि
ल
फेरि बढ्दैछ पानी।
छिर्छ।
घुँडा नागिसक्यो है।
कहाँ जानु त?
हामी त जाँदैनौँ, घरमै मर्ने हो बरु।
हामी जाउँ ल पारी।
जाऊ।
पारी गएर ऊ माथिबाट गएर आयो भने मात्र हो।
कहाँ कपडा पसल छ?
भित्र भित्र सबै भिजिसकेको छ।
ए ए उताको।
दाइ, यहाँ माथिसम्म त आउँदैन नि पानी यार, के आउँछ नि यो? तलको रुम त भरिन आँट्यो होला।
माथि त आउँदैन त्यो चल्ने।
माथि त आउँदैन।
आउँदैन।
आउँदैन होला मेरोमा चाहिँ कस्तो स्टाइलले गयो भने सबै घर बगाउँछ सुहा यहाँदेखि।
कहाँ त्यस्तो स्टाइलले आउँछ? आउँदैन त्यस्तो स्टाइलले।
ए पानी परेको परेको गऱ्यो भने त अनि आइहाल्छ नि, किन आउँदैन त हौ? मान्छे फोटो खिच्ने हेर न, यहाँ लडेर चिप्लेर लड्छ होला त्यो मान्छे।
आउँदैन त्यो स्टाइलले आउँदैन।
यो रिपोर्टर होला नि त त्यो मान्छे, यस्तो विचार भयो होइन?
मेलम्ची भन्ने घर त
युट्युबर, रिपोर्टर, युट्युबर त म पनि हो सानोतिनो भर्खर भर्खरको, तर खिच्न त्यहाँ गएर मिलेन, आफ्नो ज्यानभन्दा ठुलो केही होइन।
तिमीले घर देखाएको कि पानी देखाएको, उयो देखाएको?
पानी देखाएको यहाँ मेरो घरको यति आइसक्यो यहाँनिर, यो त अघि देखाइसकेको मैले, तल पनि देखाइसकेको भयो।
गेट आदि भइसक्यो ठ्याक्कै।
के गर्ने साथी, त्यो बुढी चाहिँ सुड्डी चाहिँ उठिरहेको थियो, दाँत मोलेर थाहा रहेन रहेछ क्या बाढी आएको।
डरलाग्दो है, भित्र आधी छिर्सक्यो,
हाम्रो पनि भर्याङ चढ्दैछ।
यहाँ पनि भर्याङ चढ्दैछ। मर्निङ बाहिर आउन, यहाँ कत्रो बाढी आइरहेछ हेर त, हाम्रो घर त आधी डुबाइसकेको छ। बाहिर निस्क ल।
पाइपबाट होइन त विशाल, त्यो ढलको पाइप तल भएपछि त्यो पानी तल जाने हो नि त। फाइनली अहिले खोला सुक्यो, अब खोला तल झऱ्यो। खोला तल झरेपछि त्यो यहाँ ढलको पाइप जाने बाटो त्यो खोले त तल अब देखिन थालेपछि यहाँभित्र भएको पानी त्यहीबाट सट्टै जाने हो क्या साथीहरू। अनि त्यहीबाट गएर सबै सुक्यो, अब बलुवाहरू मात्रै रह्यो, बलुवाहरू सोरसार गर्ने काम छ। अनि अब सोर्दैछ पनि तल केटाहरूले है। अनि बाहिर पनि आफ्नो घरमा बिजी भएर सबैजनाले यहाँ टोलको जतिजनाको घरमा पानीहरू बाढीभित्र पसेको छ सबै सोर्ने काम भइरहेछ। सोफाहरू निकालेर सबै गरेर यहाँ पल्लो घरकोहरूले पनि यसरी सोर्दै हुनुहुन्छ होइन, आफ्नो ठाउँमा पानी नजाओस् भनेर उता भित्र बगाउने ठाउँतिर गर्दै हुनुहुन्छ। बाटोमा बलुवा हेर्नु न, यो बलुवाले त अब सुकेपछि यति साह्रो यति साह्रो धुलो उठ्दैन कि बिमारी नै बनाउँछ भन्दा पनि हुन्छ है साथीहरू। बल्ल तल्ल हामीलाई त यति डर लागेको थिएन, माथि पनि आउँछ होला भनेर, घर बगाउँछ होला भनेर है। ए गाँठे कहिले यसरी नपरेको, आफ्नो घर हुँदा त यसरी बाढीको नजिक नजिक नबसेको छैन हाम्रो त्यस्तो बाढीहरूको नजिक। अनि थाहै छैन जन्मदेखि, जब भाडामा बस्ने यहाँनिर, अनि दुईपल्ट यस्तो भयो। पोहोरको साल पनि यस्तो भएको थियो, तर यति धेरै चाहिँ भित्रसम्म पसेको, भित्र चाहिँ थोरै पसेको थियो, अलिकति छिल्का मात्रै। यसपालि चाहिँ कोठाइ डुबायो अरे भित्र, टोइलेट पनि भित्र सबै डुबायो। अनि यहाँनिर यसरी बलुवा फाल्ने काम हुँदैछ साथीहरू है। अनि कस्तो डर लागेको थियो, बिहान बिहानै सुतिरहेको अवस्थामा तलको भाइहरूले बोलाउन आउँदा पो छक्कै परेँ म त साथीहरू है। यो त विष्णुमती खोलाको पानीले बगाएको हो। अनि बाटोमा कति धेरै बलुवाहरू क्या, झन् त्यो अगाडिको घरकोपट्टिको चाहिँ झन् कति धेरै क्या। यहाँ चाहिँ के भएर बाढी आएको भने यो खोला जुन छ नि पर पर जुन अल्गो छ, पर परको यो पुल चाहिँ भत्काएर अर्को अल्गो बनाउनु पर्ने, त्यो पुलको कारणले गर्दा पनि पानी यतै वापस आएर हो। अनि जुन गाह्रो छ नि त्यो गाह्रो लगाइदिएको त्यो पनि होचो छ क्या, अनि त्यही भएर पनि त्यस्तो पानी बगेको हो क्या। ऊ पर एउटा छ, अनि यहाँ एउटा हाम्रो घरको छेउमा एउटा होचो छ नि, त्यही भएर त्यस्तो। अनि डोजरले बलुवा पनि सोर्दैछ बाटोमा भएको सम्म पार्छ। त्यहाँ त कति थियो नि त है, अघिसम्म त देख्नुहुन्थ्यो पुल माथि माथि पानी। यहाँ हेर्नु न बलुवा यहाँ पसेर झन् कस्तो भएछ, बलुवा धेरै यता आएर जाम भएछ। हाम्रोतिर चाहिँ बलुवा त्यति साह्रो छैन है। अनि पुलको माथि माथि पानी थियो, हिँड्नु सक्दैन थियो। अब अहिले चाहिँ मान्छेहरू आवत जावत गर्ने गाडीहरू लिएर जाँदैछ आउँदैछ। अब स्कुलको टाइम पनि भयो, अफिसको टाइम पनि भयो नि त। अनि बाटो खोल्नलाई डोजरले पनि बाटो समाउँदैछ है साथीहरू। आजको घटना यही छ हाम्रो घरमा। कति गते हो, अब गते पनि क्यालेन्डर हेर्नुपर्ने छ, थाहा छैन। आज चाहिँ मङ्गलबारको दिन हो होइन, यस्तो भयो। साउन मङ्गलबार 22-23 गते कति गते रहेछ थाहा भएन। ए त साथीहरू बाई बाई। पाइपबाट होइन त विशाल, त्यो ढलको पाइप।
यो तारकेश्वर नगरपालिका मनमैजु 11 नम्बर वडा विष्णुमती कोरिडोर आनन्द टोल है। यो माथिको निलो पुल गुम्बा के अरे घले पुल हो, यो तलको आनन्द पुल हो। यो पारी चाहिँ यो रातो बिल्डिङ तोखा नगरपालिका 9 नम्बर वडा हो। यो आज खोला छिरेर आधी घर डुबान भएको छ है। ल